दर्शकवृन्द, ममता काफ्ले'ले केही समय अगाडि आफ्नो घरायसी समस्या र श्रीमानसँगको सम्बन्धको बारेमा यसरी भनेकी थिइन्। केही समय यता श्रीमानको कारण डिप्रेसनमा पुगेको समेत खुलाएकी थिइन्। तर उनले सबै कुरा सहेर योगा र केही मेडिटेसन गर्न थालिन्, त्यसपछि सबै कुरा राम्रै हुँदै गएको भनेर उनले भनेकी छिन्। दर्शकवृन्द, यो घटनाले तपाई हामी सबैलाई धेरै नै ठुलो पाठ सिकाएको छ। एउटा सम्बन्ध निभाउन, दुनियाँलाई आफ्नो सम्बन्ध राम्रो देखाउन पुरुष होस् या महिला, कसैले पनि अन्याय अत्याचार सहेर नबसौँ। सम्बन्ध बचाउने चक्करमा ज्यानै तलमाथि हुन्छ भने त्यस्तो सम्बन्ध के काम? कानुन छ, सँगै बस्न सकिँदैन भने डिभोर्स पनि उत्तम विकल्प हो। सबै महिला दिदीबहिनी र दाजुभाइहरू सचेत हुनुहोला। अब ममता काफ्ले'ले भिडियो कलमा गरेको यो कुरा पनि सुन्नुहोस् है त।
युएसमा छु होइन, रेजिस्टर्ड नर्सको काम गर्छु। अनि मैले केही टाइम कामै छोडेर बसेको थिएँ कि मलाई फ्यामिली इस्यु अनि यस्तो डिप्रेस भएँ होइन। अनि त्यसपछि योगा र मेडिटेसन क्लास गरेपछि चाहिँ आफूले आफूलाई कन्फिडेन्ट अनि धेरै कुरामा मलाई एकदमै धेरै हेल्प गर्यो। अनि मैले ग्रेटिट्युड जर्नल चाहिँ फलो गरेँ होइन, अनि अहिलेसम्म पनि फलो गरिरहेको छु। अनि which is so good. मैले यस्तो धेरै मलाई त्यसले एकदमै धेरै कस्तो अर्कै फिल गरायो कि ग्रेटिट्युड जर्नल। अनि डाइट रिलेटेड चाहिँ म पहिल्यैदेखि अलिक कन्सियस नै थिएँ, अनि इन्टरमिडिएट फास्टिङ पनि मैले फलो गरिरहेको छु। अनि त्यसपछि अनि सबै कुरा मलाई मेडिटेसनले चाहिँ एकदमै धेरै हेल्प गर्यो है। अनि त्यही हो, thank You.
Thank you.
अनि चेन्ज my life सुजिनाजी है, thank you so much. I am blessed कि मैले हजुरलाई भेटाएँ। अनि त्यसपछि अहिले चाहिँ धेरै कुराहरूमा म एकदमै कन्फिडेन्ट अनि काम गर्न सक्छु, सबै कुरामा गर्न सक्छु जस्तो भएको छ। अनि अब मेरो मन्डेदेखि क्लास काम पनि स्टार्ट हुन्छ कि ठ्याक्कै। अनि सबै कुरा मलाई चाहिँ एकदमै धेरै हेल्प गर्यो, कन्फिडेन्ट भएको छु। अनि मेरो हस्बेन्डसँग रिलेसनसिप राम्रो भएको थिएन कि, अब यस्तै पोस्टपार्टम हर्मोनल चेन्जले गर्दा होला होइन। अनि अहिले चाहिँ सबै कुरामा एकदमै ठिक भएको छ।
Thank you so much Mamtaji. पहिला त कति बब्ली हुनुहुन्छ, यो energy is very very nice to feel नै है। भनेको सुन्दाखेरि पनि आफूलाई राम्रो फिल हुन्छ। धेरै मेहनत गर्नुभएको छ, मैले देखाएको छु, like you been practicing regularly in that way. Obviously तपाईँको मेहनत पनि हो। Just keep going.
दर्शकवृन्द, ममता काफ्ले'ले केही समय अगाडि आफ्नो घरायसी समस्या र श्रीमानसँगको सम्बन्धको बारेमा यसरी भनेकी थिइन्। केही समय यता श्रीमानको कारण डिप्रेसनमा पुगेको समेत खुलाएकी थिइन्। तर उनले सबै कुरा सहेर योगा र केही मेडिटेसन गर्न थालिन्, त्यसपछि सबै कुरा राम्रै हुँदै गएको भनेर उनले भनेकी छिन्। दर्शकवृन्द, यो घटनाले तपाई हामी सबैलाई धेरै नै ठुलो पाठ सिकाएको छ। एउटा सम्बन्ध निभाउन, दुनियाँलाई आफ्नो सम्बन्ध राम्रो देखाउन पुरुष होस् या महिला, कसैले पनि अन्याय अत्याचार सहेर नबसौँ। सम्बन्ध बचाउने चक्करमा ज्यानै तलमाथि हुन्छ भने त्यस्तो सम्बन्ध के काम? कानुन छ, सँगै बस्न सकिँदैन भने डिभोर्स पनि उत्तम विकल्प हो। सबै महिला दिदीबहिनी र दाजुभाइहरू सचेत हुनुहोला। अब ममता काफ्ले'ले भिडियो कलमा गरेको यो कुरा पनि सुन्नुहोस् है त।
युएसमा छु होइन, रेजिस्टर्ड नर्सको काम गर्छु। अनि मैले केही टाइम कामै छोडेर बसेको थिएँ कि मलाई फ्यामिली इस्यु अनि यस्तो डिप्रेस भएँ होइन। अनि त्यसपछि योगा र मेडिटेसन क्लास गरेपछि चाहिँ आफूले आफूलाई कन्फिडेन्ट अनि धेरै कुरामा मलाई एकदमै धेरै हेल्प गर्यो। अनि मैले ग्रेटिट्युड जर्नल चाहिँ फलो गरेँ होइन, अनि अहिलेसम्म पनि फलो गरिरहेको छु। अनि which is so good. मैले यस्तो धेरै मलाई त्यसले एकदमै धेरै कस्तो अर्कै फिल गरायो कि ग्रेटिट्युड जर्नल। अनि डाइट रिलेटेड चाहिँ म पहिल्यैदेखि अलिक कन्सियस नै थिएँ, अनि इन्टरमिडिएट फास्टिङ पनि मैले फलो गरिरहेको छु। अनि त्यसपछि अनि सबै कुरा मलाई मेडिटेसनले चाहिँ एकदमै धेरै हेल्प गर्यो है। अनि त्यही हो, thank you.
Thank you.
अनि चेन्ज my life सुजिनाजी है, thank you so much. I am blessed कि मैले हजुरलाई भेटाएँ। अनि त्यसपछि अहिले चाहिँ धेरै कुराहरूमा म एकदमै कन्फिडेन्ट अनि काम गर्न सक्छु, सबै कुरामा गर्न सक्छु जस्तो भएको छ। अनि अब मेरो मन्डेदेखि क्लास काम पनि स्टार्ट हुन्छ कि ठ्याक्कै। अनि सबै कुरा मलाई चाहिँ एकदमै धेरै हेल्प गर्यो, कन्फिडेन्ट भएको छु। अनि मेरो हस्बेन्डसँग रिलेसनसिप राम्रो भएको थिएन कि, अब यस्तै पोस्टपार्टम हर्मोनल चेन्जले गर्दा होला होइन। अनि अहिले चाहिँ सबै कुरामा एकदमै ठिक भएको छ।
Thank you so much, ममताजी। पहिला त कति बब्ली हुनुहुन्छ, यो energy is very very nice to feel नै है। भनेको सुन्दाखेरि पनि आफैलाई राम्रो फिल हुन्छ। धेरै मेहनत गर्नु भएको छ, मैले देखाएको छु, like you been practicing regularly in that way. Obviously तपाईँको मेहनत पनि हो। Just keep going.
दर्शकवृन्द, ममता काफ्ले'ले केही समय अगाडि आफ्नो घरायसी समस्या र श्रीमानसँगको सम्बन्धको बारेमा यसरी भनेकी थिइन्। केही समय यता श्रीमानको कारण डिप्रेसनमा पुगेको समेत खुलाएकी थिइन्। तर उनले सबै कुरा सहेर योगा र केही मेडिटेसन गर्न थालिन्, त्यसपछि सबै कुरा राम्रै हुँदै गएको भनेर उनले भनेकी छिन्। दर्शकवृन्द, यो घटनाले तपाई हामी सबैलाई धेरै नै ठुलो पाठ सिकाएको छ। एउटा सम्बन्ध निभाउन, दुनियाँलाई आफ्नो सम्बन्ध राम्रो देखाउन पुरुष होस् या महिला, कसैले पनि अन्याय अत्याचार सहेर नबसौँ। सम्बन्ध बचाउने चक्करमा ज्यानै तलमाथि हुन्छ भने त्यस्तो सम्बन्ध के काम? कानुन छ, सँगै बस्न सकिँदैन भने डिभोर्स पनि उत्तम विकल्प हो। सबै महिला दिदीबहिनी र दाजुभाइहरू सचेत हुनुहोला। अब ममता काफ्ले'ले भिडियो कलमा गरेको यो कुरा पनि सुन्नुहोस् है त।
युएसमा छु होइन, रेजिस्टर्ड नर्सको काम गर्छु। अनि मैले केही टाइम कामै छोडेर बसेको थिएँ कि मलाई फ्यामिली इस्यु अनि यस्तो डिप्रेस भएँ होइन। अनि त्यसपछि योगा र मेडिटेसन क्लास गरेपछि चाहिँ आफूले आफूलाई कन्फिडेन्ट अनि धेरै कुरामा मलाई एकदमै धेरै हेल्प गर्यो। अनि मैले ग्रेटिट्युड जर्नल चाहिँ फलो गरेँ होइन, अनि अहिलेसम्म पनि फलो गरिरहेको छु। अनि which is so good. मैले यस्तो धेरै मलाई त्यसले एकदमै धेरै कस्तो अर्कै फिल गरायो कि ग्रेटिट्युड जर्नल। अनि डाइट रिलेटेड चाहिँ म पहिल्यैदेखि अलिक कन्सियस नै थिएँ, अनि इन्टरमिडिएट फास्टिङ पनि मैले फलो गरिरहेको छु। अनि त्यसपछि अनि सबै कुरा मलाई मेडिटेसनले चाहिँ एकदमै धेरै हेल्प गर्यो है। अनि त्यही हो। Thank you. अनि चेन्ज my life सुजिनाजी है, thank you so much. I'm blessed कि मैले हजुरलाई भेटाएँ। अनि त्यसपछि अहिले चाहिँ धेरै कुराहरूमा म एकदमै कन्फिडेन्ट अनि काम गर्न सक्छु, सबै कुरामा गर्न सक्छु जस्तो भएको छ। अनि अब मेरो मन्डेदेखि क्लास काम पनि स्टार्ट हुन्छ कि ठ्याक्कै। अनि सबै कुरामा मलाई चाहिँ एकदमै धेरै हेल्प गर्यो, कन्फिडेन्ट भएको छु। अनि मेरो हस्बेन्डसँग रिलेसनसिप राम्रो भएको थिएन कि, अब यस्तै पोस्टपार्टम हर्मोनल चेन्जले गर्दा होला होइन। अनि अहिले चाहिँ सबै कुरामा एकदमै ठिक भएको छ।
Thank you so much, ममताजी। पहिला त कति बब्ली हुनुहुन्छ, यो energy is very very nice to feel नै है। भनेको सुन्दाखेरि पनि आफैलाई राम्रो फिल हुन्छ। धेरै मेहनत गर्नु भएको छ, मैले देखाएको छु, like you been practicing regularly in that way. Obviously तपाईँको मेहनत पनि हो। Just keep going.